नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका महानुभावहरूसँग प्रत्यक्ष संवादमा जोड्दै आएका छौँ। आदरणीय महानुभाव, अब मौसम पनि परिवर्तन हुँदैछ। चिसो यामबाट हामी क्रमिक रूपमा न्यानो यामतर्फ लाग्दैछौँ। अब भने तातो हावा बहने, धुलो उड्ने यस्तो प्रकृतिको मौसम स्थानीयवासीले महसुस गर्नेछन् र खास गरी जस्तोसुकै समयलाई पनि आत्मसात गर्नुपर्ने मनुष्य जातिको एउटा दायित्व पनि रहने गर्दछ। 12 महिना विभिन्न प्रकृतिका मौसमलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ, साक्षात्कार गर्नुपर्ने हुन्छ। र होली पर्व पनि नजिकिएको छ, रङहरूको पर्व। पक्कै पनि नेपाल पनि विविध रङले भरिपूर्ण मुलुक हो। विश्व मानचित्रमा एउटा विशिष्ट र मौलिक पक्ष भएको मुलुक हो। विविधतामा एकता भएको मुलुक हो। हामी भन्ने गर्दछौँ, unity in diversity is our real strength भनेर। यो नै हाम्रो सर्वाधिक सबल पक्ष हो। र यहाँको वेशभूषा, भाषा, संस्कृति, परम्परा, रीतिरिवाज, संस्कार, भूगोलमा विविधता, हावापानीमा विविधता, मानिसको रहनसहनमा विविधता, विशिष्ट र अनुपम शैली रहेको मुलुक विश्व मानचित्रमा। कतिपयले त भन्ने गर्दछन् यो त एउटा स्वर्गको टुक्रा नै हो भनेर। तर विडम्बनाका साथ भन्नुपर्ने हुन्छ, जुन स्तरमा मुलुक हुन सक्नु पर्दथ्यो, जुन स्तरमा यहाँका नागरिक रहन सक्नु पर्दथ्यो, त्यो चाहिँ हुन सकेन। विभिन्न कारण छन्, त्यतातर्फ अहिले नकेलाउँ, अतिथिका बारेमा चर्चा गरौँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अग्रज नागरिक हुनुहुन्छ, विभिन्न समसामयिक घटनाक्रमको सूक्ष्म जानकारी राख्नुहुन्छ, अध्ययनमा समेत रुचि राख्नुहुन्छ र नियमित रूपमा टेलिभिजनका समाचार हेर्नको पारखी हुनुहुन्छ। हजुर, हरि गौतम अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद उज्जवल बाबु।
के छ हालखबर?
ठिकै छ।
कति वर्ष पुग्नुभयो? उमेर कति भयो?
69 वर्ष।
69, यानि 70 वर्ष टेक्दै हुनुहुन्छ।
70 वर्ष टेक्दैछु।
भनेपछि 7 दशकको यो उमेरको यात्रा
2000 हो।
कसरी निहाल्नुहुन्छ आफ्नो जीवनलाई समष्टिगत रूपमा?
यस्तो छ उज्जवल बाबु, यो सात दशकमा समाजमा आमूल परिवर्तन भयो। मैले सुरुको पढाइ पहाडमा पिरा भन्छ, पिरामा रातो माटो ओछ्याएर अनि कुचोको डन्डी भाँचेर क सिकेको। त्यो पढाइबाट आज यो कम्प्युटरको युगमा आइसक्यो। समाज यति यति धेरै फास्टली चेन्ज भयो कि
मुलुकको विभिन्न भूगोललाई साक्षात्कार गर्नुभएको छ, विभिन्न व्यवस्थाको साक्षीका रूपमा यहाँ हुनुहुन्छ है।
एकदम देखेको छु, एकदम गरेको छु।
कुन कुन व्यवस्था देख्नुभयो आफ्नो जीवनकालमा?
होइन, मैले देखेँ, पञ्चायत व्यवस्था देखेँ। त्यहाँभन्दा पहिलेको त सानै थिएँ म, 2013 सालको मान्छे हो। पहिलो चरणको प्रजातन्त्र जुन नेपाली काङ्ग्रेसले लिड गरेको थियो त्यो मैले के अनुभव गर्न सकिनँ। पञ्चायत देखेँ, पञ्चायत देखेपछि दोस्रो जनयुद्ध पछाडि आएको बहुदलीय व्यवस्था देखेँ, गणतन्त्र देखेँ, बढी एक्टिभ नै भएँ। जस्तो बहुदलीय पुनर्स्थापनाको लागि
अब विभिन्न व्यवस्था आफ्नो जीवनकालमा त देख्नुभयो, साक्षात्कार गर्नुभयो, व्यवस्था त धेरै परिवर्तन भए, तर मुलुक र नागरिकको अवस्थामा चाहिँ अपेक्षाकृत परिवर्तन किन हुन सकेन?
यस्तो हो, जसरी हामी नागरिक अगाडि हिँडे, हाम्रो शासकहरू भनौँ, हाम्रो राजनैतिक दलहरू भनौँ, हाम्रो राजनीतिक नेतृत्वले त्यसरी हिँड्न सकेन। ए समस्या कहाँनिर भने राजनीतिक नेतृत्व सधैँ राजनैतिक इस्युमा मात्रै लाग्यो। सधैँ मुलुकले सधैँ राजनैतिक इस्युलाई मात्रै प्राथमिकता पायो, आर्थिक इस्यु कहिले पनि अगाडि उठेन। र अनि बिचमा फेरि के भइदियो भनेदेखि माओवादी द्वन्द्व आयो। यो द्वन्द्वले गर्दा ध्वंसतिर गयौँ हामी। 10 वर्ष 20 ध्वंस पछाडि आएर फेरि हामी ट्रान्जिसनल फेज भन्छ, सङ्क्रमणकालीन अवस्थामा गयौँ। त्यति गरेर पनि संविधान आएपछि अब ठिक हुन्छ, राम्रो हुन्छ भनेको थियो। हाम्रा राजनैतिक दलहरू, हाम्रा शासकहरू अथवा हाम्रो चाहिँ यहाँको चाहिँ समाजलाई त्यसरी हाँक्न सकेनन्। मुख्य कुरा उनीहरूले हाँक्न सकेनन्, संविधानको स्पिरिटमा हाँक्न सकेनन्। राजनैतिक दलहरूले चाहिँ आफूलाई जुन पारदर्शी हुनुपर्थ्यो पारदर्शी भएनन्, जुन जनताको आकाङ्क्षा छ, उभार छ, त्यो कुराहरू बुझ्न सकेनन्। र सबैभन्दा ठुलो मुलुकमा हुनुपर्ने सुशासन हो, मुलुकमा हुनुपर्ने सुशासन पारदर्शी शासन हो। सुशासन भएन, पारदर्शी शासन भयो, भ्रष्टाचार बढ्यो। यसैको फ्रस्ट्रेसनको रूपमा आज तपाईँले भनेको कुरा किन भएन त भन्ने कुरा र क्वेसन मार्कको रूपमा हेर्छ।
अब खास गरी पात्रहरू त फेरिँदै गए, कतिपय पात्रहरू दशकौँदेखि त्यही नै रहेका पनि छन्। कति सिस्टममा पनि कमी कमजोरी हो कि
सिस्टम आफैमा खराबी होइन। जस्तो हामीले दुईवटा सिस्टम अपनायौँ मेजरमा, यो चेन्जको बेलामा पञ्चायती सिस्टम निरङ्कुश छ भन्यौँ, खराब छ भन्यौँ, हामी त्यसको विरुद्धमा लड्यौँ, त्यसलाई फाल्यौँ। आएर बहुदलीय सिस्टम जुन हामीले प्रजातन्त्रको पुनर्स्थापना गऱ्यौँ, त्यो पुनर्स्थापना गरिसकेपछि संसारमा भएको सबैभन्दा राम्रो सिस्टम त्यही नै हो। अहिलेको सबै सिस्टममा केही प्लस छन्, केही माइनस छन्, केही कमजोरीहरू छन्, तर सबभन्दा बढी राम्रो भएको लिनु पऱ्यो हामीले। सबभन्दा बढी राम्रो भएको लिनु पर्दाखेरि बहुदलीय संसदीय व्यवस्थाको बहुदलीय सिस्टम नै हो। हामीले बडा राम्रो लग्यौँ 3 वर्षसम्म। देशको आर्थिक वृद्धि दर 7% गऱ्यौँ, जनतामा चेतना आयो, राजनैतिक नेतृत्व, राजनैतिक जागरण असाध्यै बढी आयो, राजनैतिक मात्रै होइन सांस्कृतिक जागरण आयो। राजनैतिक दलहरूले आफ्नो भूमिका बुझ्न सकेनन्। समस्या कहाँ आयो भनेदेखि बहुमत प्राप्त सरकार विघटन भएर अस्थिरतामा गयौँ। 52 सालपछि त माओवादीको द्वन्द्व सुरु हो, त्यसले डिस्ट्रक्टिभमा गयौँ हामी, तोडफोडमा गयौँ सिस्टमै। अनि त्यस पछाडि सिस्टम राम्रो थियो, त्यो सिस्टममा हिँड्यौँ न हामी, त्यसलाई भत्काउनेतिर लाग्यौँ। त्यही भत्काउने क्रममै गर्दा आएको हाम्रो चाहिँ सङ्क्रमणकालीन अवस्थाले गर्दा सिस्टमलाई गाली गरेर सिस्टम आफैमा
कतै निर्वाचन प्रणालीमा पनि कमी,
हामीले दुईवटा मेजर निर्वाचन प्रणाली हेऱ्यौँ। एउटा बहुमत प्राप्त गर्ने दलले शासन गर्ने 2048 सालमा गऱ्यौँ, राम्रो थियो, बहुमत प्राप्त भएको थियो, दुईचोटि तिनचोटि बहुमत प्राप्त थियो, त्यो सक्सेस गर्न सक्यौँ भनेपछि प्रणालीमा दोष भइदिएर होइन, प्रणाली सञ्चालन गर्ने जुन राजनैतिक दल हो, राजनैतिक दल चाहिँ समय सापेक्ष हिँड्न सकेन, राजनीतिक दल चाहिँ
जुन ड्राइभ गर्ने निकाय हो त्यो ड्राइभ गर्ने निकाय चाहिँ कुशल प्रभावकारी स्तरीय भएन भनेर भन्न खोज्नु भएको हो।
भएन, एकदम एकदम भएन, हिँड्न सकेन राजनैतिक दलहरू
किनभने जो नेतृत्वकर्ता हुन्छ उसले असल तरिकाले, स्तरीय तरिकाले, प्रभावकारी तरिकाले ड्राइभ गर्न सक्नुपर्दछ, तर त्यो हुन सकेन।
भएन। सबैभन्दा ठुलो दर्शन भनेको राजनीति, सबभन्दा बलियो शास्त्र भनेको राजनीति शास्त्र, सबैलाई गर्ने राजनीतिक, त्यसमा त्यसको ड्राइभ गर्ने राजनीतिक नेतृत्व, सोसलहरू, नागरिक समाजहरू दबाब दिने हो। जुन राजनैतिक नेतृत्व चाहिँ समय सापेक्ष आफूलाई चाहिँ के छ भनेदेखि उभ्याउन सकेन, समय सापेक्ष उभ्याउनु एक नम्बर चिज समस्या त्यहाँ दुई हो, दुई। अनि त्यसले गर्दाखेरि राजनीतिक दलहरूले समय सापेक्ष आफूलाई गर्न सके, मुलुकमा राजनीतिक अस्थिरता आयो, राजनीतिक अस्थिरता आएर हिंसात्मक अवस्था आयो। हिंसात्मक अवस्था र राजनीतिक अस्थिरता आइसकेपछि हाम्रो अर्थतन्त्रलाई प्राथमिकता परेन, विकास अर्थतन्त्रलाई
अब यहाँ त विभिन्न कल कारखानाको अध्यक्षको पदमा पनि आसीन भएर जिम्मेवारी सम्हालिसक्नुभएका व्यक्ति पनि हुनुहुन्छ, होइन?
हो।
एकताका मुलुकमा निकै नै स्तरीय तरिकाले सञ्चालनमा रहेका जनकपुर चुरोट कारखाना भनौँ, भ्रिकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग, हेटौँडा कपडा उद्योग, उदयपुर सिमेन्ट उद्योग, बाँसबारी छाला जुत्ता कारखाना लगायत अनेकौँ कल कारखानाहरू रहेका थिए। तर एकाएक तिनीहरू भग्नावशेषमा परिणत हुन पुगे। मुख्य रूपमा कसलाई दोषी देख्नुहुन्छ?
सरकारले जस्तो एउटा उद्योगको बेग्लै संस्कार हुन्छ, बेग्लै संस्कृति हुन्छ,
जसले त्यो अवस्थामा राज्य सञ्चालन गरेका थिए तत्कालीन सरकार?
सरकार, तत्कालीन सरकार, राजनैतिक दलहरू अनि अलिकति समाज पनि, समाजले जुन उद्योगलाई हेर्ने, सरकारी उद्योगलाई हेर्ने दृष्टिकोण दबाब दिने, राजनैतिक दल मुख्य हो, अरूको होइन, सरकार मुख्य दल हो, राजनैतिक दल मुख्य हो। उनीहरूको अकर्मण्यताले, अकर्मण्य मैले हेरेको छु, अनुभव गरेको छु नि त। मैले ठुला ठुला तिनवटा संस्थान चलाएको छु, त्यसमा तिनवटा संस्थानभित्रको सबै कुरा बुझेको छु मैले। उनीहरूको अकर्मण्यताले, उनीहरूको स्वार्थले गर्दाखेरि सबै सकिएको हो। त्यो संस्थाको सिस्टमको दोष होइन, राजनैतिक दलहरूको नेतृत्वको दोष हो, उनीहरूको चाहिँ प्राथमिकताको दोष हो।
यो त कल कारखाना भए, त्यस्ता सम्पदाहरू पनि रहेका छन्। ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदा पनि आज भग्नावशेषमा परिणत हुन पुगे।
त्यसलाई कसले गर्नुपर्ने? राज्यले गर्नुपर्ने होइन। राज्यको नेतृत्व कसले गर्ने? सरकारले होइन। सरकार कसले बनाउने? राजनीतिक दलले होइन। हेर्नुहोस् है जोडिएको यो सबै उनीहरूले त्यसको चाहिँ स्पिरिट बुझ्नु पऱ्यो। जस्तो दुईवटा तिनवटा कुराहरू स्पिरिट एकदम बुझ्नु पऱ्यो। आर्थिक स्थिरता रहेछ, जनताको जीवन स्तर सुधार्नलाई विकास गर्नलाई आर्थिक विकास हुनुपर्छ भन्ने स्पिरिट आउनु पऱ्यो। राजनीतिक स्थिरता चाहिन्छ, राजनीतिक स्थिरता नभएको भइकन केही हुँदैन भन्ने कुराहरू आउनु पऱ्यो। त्यस पछाडि तपाईँले भनेको कुराहरू के भने यी विभिन्न एउटा कुरा मात्रै होइन, यो दुईवटा कुरामा ध्यान दिएर अनि सुशासन चाहिन्छ भन्ने कुराहरू आउनु पऱ्यो। सुशासन नभइकन मुलुकमा केही पारदर्शी शासन चाहिन्छ भन्ने कुरा हुनु पऱ्यो। त्यो कुराहरू नभइकन केही हुँदैन भन्ने कुरा आइसकेपछि सबै कुरा बाँधिएर एक ठाउँमा आइहाल्छ नि। मेजर कुराहरू
अब खास गरी प्रमुख पक्ष भनेको चाहिँ करप्ट फ्री सोसाइटी, भ्रष्टाचार रहित समाज। यसै गरी जुन मुलुकको एउटा मुख्य अङ्ग हो न्यायपालिका, जुडिसियरी, त्यो जुडिसियरीको स्वेच्छाचारिता, स्वच्छता जुन हुनुपर्ने थियो, कतिपय बुजुर्ग नागरिकले पनि टिप्पणी गर्ने गर्दछन्, अलि त्यो स्वच्छ कार्य भूमिकामा नरहेको हो कि बेला बेलामा भन्ने खालका टिका टिप्पणी पनि आउने गर्दछन्। सँगसँगै चाहिँ जुन नागरिकको चेतना स्तर छ र चेतनशील भूमिकामा नागरिक रहन सक्नु पर्दथ्यो, त्यसमा पनि केही ल्याप्सेज भएको हो कि भनेर पनि मन्थन गर्ने गर्दछन्। के भन्नुहुन्छ?
तिनवटा कुरा भन्नुभयो तपाईँले। एउटा कुरा भ्रष्टाचार रहित भन्नुभयो। भ्रष्टाचार रहित हुँदैन, भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ। संसारमा केही न केही काहीँ न काहीँ थोरै मात्रामा भ्रष्टाचार भइरहेको छ, त्यस कारण भ्रष्टाचारलाई निमिट्यान गर्न सकिँदैन। त्यसको लागि पारदर्शी गर्नुपर्छ, ऐन कानुन नियम गर्छ, कठोर कानुन गर्नुपर्दछ र त्यसलाई चाहिँ गर्नुपर्छ।
कानुन नीति नियमहरू त छन् नि, तर दण्ड र जरिवानाको भागीदार नै हुँदैनन् त।
छैन, होइन, त्यो पनि जस्तो छैन, कार्यान्वयन हुँदैन नि त।
त्यही त, इम्प्लिमेन्टेसन हुँदैन,
कार्यान्वयन हुँदैन त। राजनैतिक स्वार्थ आएपछि कार्यान्वयन हुँदैन, नेतृत्व राजनैतिक नेतृत्वको स्वार्थ आएपछि कार्यान्वयन हुन्छ। त्यो एउटा भन्नुभयो। दोस्रो कुरा पारदर्शी शासन चाहियो, त्यसको लागि पारदर्शी जनउत्तरदायी पारदर्शी शासन चाहियो।
गुड गभर्नेन्स छैन,
छैन, एकदम छैन। त्यसले गर्दाखेरि तपाईँले भनेको तेस्रो के भन्नुभयो भनेदेखि जबसम्म पारदर्शी शासन हुँदैन र तपाईँलाई चाहिँ जनताप्रति राज्य जिम्मेवार हुँदैन, सचेत नागरिक जवाब दिँदैन भने तब पछि केही हुँदैन।
जवाबदेही हुँदैन।
यिनीहरूले बहाना बनाए हाम्रो मुलुकको
अब ट्रान्सपरेन्सी इन्टरनेसनलले त नेपाल जस्तो विकासोन्मुख मुलुकलाई समेत एउटा अधिकतम भ्रष्टाचार हुने मुलुकमा सूचीकृत गर्दछ।
138 होइन, त्यो गर्नै पर्दैन। ट्रान्सपरेन्सीले भनेर हुने, तपाईँले भनेर नहुने। र अहिले जानुहोस् न तपाईँ कहाँ भ्रष्टाचार छैन, तपाईँ बाहिर निस्केर हिँड्नुहोस् त। सरकारी हरेक तपाईँले न्यायालयको कुरा गर्नुहोस्, न्यायालय भ्रष्टाचारको यो समाज यही हो।
हरेक क्षेत्र जकडिएको छ,
तपाईँले यो समाज खोजेर अनि एउटा चाहिँ अङ्ग राम्रो सफा, अरू चाहिँ खराब पाउनुहुन्न। सबै अङ्गको थोर, सबै अङ्ग थोर बहुत करप्सन।
करप्सन है। अब आर्थिक अवस्थातर्फ पनि केन्द्रित रहौँ।
न्यायपालिका पनि त्यसो।
अब यहाँ त विभिन्न प्लेटफर्ममा प्रश्न र जिज्ञासा राख्न एकदमै उत्सुक रहने गर्नुहुन्छ, निरन्तर रूपमा कन्टिन्युस रूपमा त्यो भूमिकालाई निर्वाह पनि गरिरहनु भएको छ। तर यहाँले राखेको जुन जिज्ञासाहरू हुन्छ नि, जुन तरिकाले एड्रेस हुन सक्नुपर्ने हो, सम्बोधन हुन सक्नुपर्ने हो, त्यो हुँदैन नि।
यस्तो छ, आर्थिक सुरु गर्नु भनेदेखि नेपालको अहिलेको अर्थतन्त्रमा भिरमा झुन्डिएको चिचिन्डो हो। तपाईँ कसरी भन्छ होइन, म उसले भनेर भएन नि, उसले भएर वास्तविक डाटाले भन्नु पऱ्यो अवस्था।
तर अर्थमन्त्री वर्तमान जो अर्थमन्त्री हुनुहुन्छ, हजुर,
म भन्छु चारवटा कुराले भन्छु, तपाईँले त्यही सोध्नुहुन्थ्यो, मलाई थाहा थियो। अर्थमन्त्री त यसो भन्दैन त, सरकार त यसो भन्दैन, तपाईँ कहाँ भन्नुहुन्छ भन्थ्यो। अर्थतन्त्रका सूचाङ्कहरू चारवटा पाँचवटा हुने कुराहरू हुन्छ। यो भिरमा झुन्डिएको चिचिन्डो हो, त्यो बुझ्नुहोस्। त्यो खस्दाखेरि भिरमै खस्छ, फर्काउनलाई बडा गाह्रो, आङ्कुसे लगाएर तान्नुपर्छ, त्यो धेरै गाह्रो काम छ। आङ्कुसे लगाउने भनेको सरकारले हो, तान्ने भनेको सरकारले हो। त्यतातिर सरकार गएको छैन, उसँग मोराल छैन। चारवटा कुरा भन्नुहोस् तपाईँले। अर्थतन्त्र राम्रो हुनको लागि आम्दानी बढी हुनु पऱ्यो, खर्च मिल्नु, आम्दानी र खर्च मिल्नु पऱ्यो, हाम्रो मिलेको छैन। तपाईँ 11 खरब राजस्व उठाउनुहुन्छ अहिले, 11 खरब राजस्व उठाउनुहुन्छ, 18 खरब खर्च गर्छु भन्नुहुन्छ, पुग्दैन। किन गर्नुहुन्छ भने तपाईँलाई चालु खर्च बढी गर्नु छ, विकासको खर्च गर्नु छैन, बजेट नदेखाए त खर्च गर्न पाइँदैन।
एउटा कुरा। दोस्रो कुरा खर्चको कुरा, तपाईँले कुनै पनि सुरतमा के छ भनेदेखि चालु खर्च घटाउनुपर्छ। हामीले के गर्यौँ भनेदेखि वितरणमुखी अर्थतन्त्रलाई ल्यायौँ। पैसा बाँडेपछि ठुलो हुन्छ, भोट आउँछ भन्ने साइकोलोजीमा गयो, मन परी पैसा बाँड्यौँ। पैसा कहाँ कहाँ बढ्यो भने अहिले चारवटा इस्युमा तपाईँ आउनुहोस्, धेरै धेरै छन्। एउटा कुरा के छ भनेदेखि एक नम्बर चिज तपाईँले चाहिँ ज्येष्ठ नागरिक भत्ता मलाई किन दिने? म भनेको चारवटा घर भएको मान्छे, म ज्येष्ठ नागरिक भत्ताको हकदार हो है, तपाईँलाई अघि उमेर भने मैले, पुगेँ त म त पुगेन। मसँग चारवटा घर छ, दुईवटा गाडी छ, 4-5वटा उद्योग छ, ज्येष्ठ नागरिक भत्ता मलाई किन दिने भनेको हुँदा खानेलाई किन दिने, हुँदा खानेलाई नदिएर हुने खानेलाई किन दिने? राज्यको तपाईँले तिरेको कर काटेर। एउटा मेरो पहिलो प्रश्न, एउटा सचिवको बाबु छ काठमाडौँमा, 7वटा घर छ, 7 तले घरमाथि बस्छ, ज्येष्ठ नागरिक भत्तालाई किन? यो वितरणमुखीले थप्दै गयौँ हामी, 100बाट सुरु गरेर 4000 5 पुर्यायौँ, अझै थप्ने मात्रा गयो, 70बाट सुरु गरेर 65 वर्षमा झार्यौँ, अरू के के गरेर गऱ्यौँ। यो राज्यले यति धान्न सक्थ्यो कि सक्दैन त राज्यले त्यो हेर्नु पर्थ्यो। हाम्रो यति स्रोत छ छैन, यो चालु खर्चको कुरा छ। दोस्रो कुरा तपाईँको पेन्सन नीति, संसारमा नभएको कहीँ नभएको पेन्सन नीति हामीले लियौँ। के नीति लियौँ भने पेन्सनमा 16 वर्ष काम गरेपछि पेन्सन पाउने। एउटा कुरा बुझ्नु, एउटा सिपाहीले 18 वर्षमा जागिर खान पाउँछ, पाउँदैन? पाउँछ। 34 वर्षमा 16 वर्ष पुग्यो, पुगेन, पुग्यो, अब उसको पेन्सन पायो, मलेसिया जान्छ काम गर्न, यहाँ छोडिन्छ, यता त आइरहेको नि, यताबाट जे आउनु त पाइरहेको नि, मलेसिया गएर चाहिँ सेक्युरिटी गार्ड भएर गर्छ। मैले भनेको हेला गरेको होइन, होच्याएको होइन, अथवा विदेशमा गएर अर्को रोजगारी गर्छ। त्यो मान्छेको दायित्व 80 वर्षसम्म राज्यले लिनुपर्ने किन? संसारमा के छ भन्नुहुन्छ र विकसित मुलुकमा के छ भनेदेखि पेन्सन पाउनको लागि हाम्रो पनि निजी क्षेत्रमा छ, पेन्सन प्राप्त गर्नको लागि कमसेकम 60 वर्ष उमेर पुग्नुपर्छ अनि सुरु हुन्छ। त्यो गरिदिएको भएदेखि त्यो 34 वर्षदेखि 60 वर्षको कति वर्षको पेन्सन तपाईँको पेन्सनको दायित्वहरू त्यो त्यसको सर्वमान्य सिद्धान्त छ। के छ भने 60 वर्षसम्म त ऊ कमाउन सक्छ नि त, कमाउन सक्ने बेला त उसलाई दिनु पऱ्यो नि त, कमाएर खान्छ, त्यस पछाडि पेन्सन सुरु गरौँ। पाक्छ, 20 वर्षमा पाक्छ, हामी मान्यौँ उसले 16 वर्ष काम गर्यो पेन्सन पाएको, 20 वर्ष काम गर्यो पेन्सन पाएको, ठिक छ, उसको त्यहाँ बसिरहन्छ पेन्सनको उसको राइट बसिरहन्छ, तर सुरु हुन्छ काम बाउ 60 वर्ष। हामीले राजस्वको पैसा जति सबै लगेको। तेस्रो कुरा तपाईँलाई मैले अहिले भन्छु के छ भनेदेखि सबभन्दा ठुलो कुरो, हामी 2050-52 सालमा 50,000 सैनिकले देश चलाउँथ्यौँ, चलेको थियो, राम्रो चलेको थियो। माओवादीको द्वन्द्व आयो, द्वन्द्वको कारणले भनेर हामीले बढाएर 1 लाखभन्दा माथि पुर्यायौँ,
यानि अनुखर्च, अनप्रोडक्टिभ खर्च बढ्यो, धेरै बढ्यो,
अरू धेरै बढ्यो। निजी यसमा चाहिँ के छ भनेदेखि सबभन्दा चालु खर्चमा बढ्यो। म तपाईँलाई भन्छु त्यो अनुत्पादक खर्च। चौथो भन्छु, एउटा भनेको सकिहाल्छु, यत्रो प्रशासन संयन्त्र यसलाई छिटो छरितो गर्ने भएन। 7 वर्ष भयो त संविधान जारी भएको त, 7 वर्षसम्म एउटा निजामती ऐन ल्याएर चाहिँ कर्मचारीको समायोजन गर्न सकिँदैन, त्यसलाई साइजमा ल्याउन सकिँदैन। मन्त्रालय बराबर हिजो सङ्घीयता हुँदा पनि यति नै मन्त्रालय, आज प्रदेशमा पनि यति नै मन्त्रालय, अहिले गाउँपालिकाको मेयरहरू, नगरपालिका स्थानीय तहको मेयरहरू त छोटे राजा भएका छन्, छोटे राजा भएका छन्, उनीहरूले जे गरे पनि फ्री हुने, यस्तो यो टाकुरे राजा, 22 24 राजा भएपछि यस्तो किसिमले यो खर्च गरेर मुलुकले मन होइन खर्च धान्न मन परी भन्दिनँ म, खर्च धान्न।
मन परितन्त्र बढ्यो।
अब यसको अर्को साइडमा जाउँ, तपाईँलाई साइडमा हाम्रो 4 वर्षमा हामीले चालु खर्च डबल गऱ्यौँ, ल पैसा आए त गर्ने, आम्दानी भए त गर्ने, तर 4 वर्षमा हामीले राजस्व त उठाउन सकेनौँ। हाम्रो राजस्वको सीमित एकदमै कम छ, राजस्वको स्रोत कमी छ। हाम्रो राजस्वको भनेको तपाईँलाई भन्छु 1 नम्बर पेट्रोल, 2 नम्बर त्यो बिलेट, फलामको बिलेटहरू, 3 नम्बर मोटर पार्ट्स, 4 नम्बर motor आदि यति त्यति गरेर आउने हो। ठुलोबाट आउँदाखेरि स्रोत छ, त्यसको स्रोतहरू जति तन्काए पनि हुँदैन, जति सीमित छ। त्यो
अब यहाँले अहिले समष्टिगत रूपमा चाहिँ स्पष्टसँग नेपाली अर्थतन्त्रको लुप होल्स जहाँ जहाँ छ त्यसलाई सङ्केत गर्नुभएर स्पष्ट तरिकाले आफ्नो कुरा राख्नु भएको छ। अब फागुन 28 गते वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, जुन मुलुकको एउटा ज्येष्ठ वाणिज्य सङ्घका रूपमा पनि परिचित रहेको छ, साधारण सभा हुँदैछ। अब यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सम्भवतः अब सङ्घको नेतृत्व यहाँकै काँधमा जानेछ। कस्तो छ त त्यो माइन्डसेट, मानसिकता?
तिनवटा कुरा छ। सम्भवतः अध्यक्ष मै हुन्छु, हाम्रो सिस्टमले सबै कुराले म अध्यक्ष मै हुन्छु।
मैले त्यसै गर्दा
अब बडा अप्ठ्यारो टाइममा अध्यक्ष हुँदैछु म। तपाईँलाई तिनवटा चारवटा अप्ठ्यारो भन्छु। एक नम्बर अप्ठ्यारो के छ, अर्थतन्त्र असाध्यै नै कमजोर छ। हजुर मैले भने भिरको चिन्डो। अनि त्यो के भने उद्योगी व्यवसायहरूमा कुनै पनि उद्योग गर्ने मानसिकता छैन।
उनीहरू चाहिँ के छ भनेदेखि उद्योग नगर्ने, बरु ब्याङ्कमा ब्याज राखेर पैसा खाने। प्रशासन एकदमै के छ भनेदेखि आफ्नो राजस्व पुर्याउनको लक्ष्य, राजस्व नचाहिने हचुवाकारमा राजस्व राखेको छ, मुलुक चल्ने पैसा छैन, जबरजस्ती राखेको छ, डन्डा चलाएर राजस्व उठाउँछु भनेर उद्योगी व्यवसायलाई तर्साएर हिर्काएर घेरेर राजस्व उठाउन खोजिरहेको छ, जो सम्भव छैन, उल्टो असर परेको छ। अनि कस्तो छ भनेदेखि हाम्रो सिमानामा राज्यको कारणले, हाम्रो कारणले होइन, राज्यको नीतिको कारणले, राज्यको बेला बेलाको व्यवहारको कारणले वैध कारोबारभन्दा अवैध कारोबारको बिगबिगी छ 1700 किलोमिटरमा। म वीरगन्जलाई मात्रै भन्दिनँ, 1700 किलोमिटर। त्यसैले गर्दा राजस्वमा ठुलो असर परेको छ, ठुलो प्रभाव परेको छ राजस्व। अनि वैध कारोबार गर्नलाई चाहिँ 50वटा निकायले निरीक्षण गर्दा, 50वटा निकायले डाम्दाखेरि कारोबार गर्नेभन्दा अवैध कारोबार सजिलो भएर एउटा ठुलो पङ्क्ति त्यता गएको छ। पाँचौँ छैटौँ नम्बर कुरा के छ भनेदेखि वैध कारोबार गर्न चाहिँ अहिले चाहिँ कस्तो छ भने सकस भएको टाइममा र अर्थतन्त्र घटेको टाइममा, जस्तो हाम्रो क्षेत्र भनेको उत्पादनमूलक उद्योगहरू क्षेत्र ऋणात्मक, 3 वर्षदेखि ऋणात्मक अवस्था हुन्छ। यस्तो अवस्थामा म वीरगन्ज सम्भवतः, मैले कन्फर्म भनेको है, सम्भवतः म वीरगन्ज उद्योग हो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदैछ।
मैले आफैले त्यो शब्दको प्रयोग गरेँ,
मेरो चुनौती दुई तिनवटा छ। चुनौती पहिलो कुरा के भने यो घटेको अर्थतन्त्रलाई एउटा लाइनमा ल्याउनलाई उद्योग व्यवसायहरूको मोराल कसरी हाई गर्ने, मनोबल कसरी मनोबल गराउने, कसरी उद्योग व्यवसाय गर्नुपर्छ भनेर बनाउने एउटा चुनौती।
मनोबल वृद्धि गर्ने।
दोस्रो, यो अवैध कारोबारको जुन बिगी छ, राज्यलाई दबाब दिएर तिमी लिगल बाटोबाट आउन सक्ने गरी भन्सार मिलान गर, कर मिलान गर, भन्सार सहजीकरण गर, हामीले ल्याएको सामान सजिलै आउन सकोस्। त्यसले गर्दाखेरि म चोर, कुनै पनि व्यवसायी चोर बाटोबाट जानु नपरोस्, त्यसले गर्दा त्यसलाई चाहिँ त्यसरी कसरी कसरी बुझाउने। 3 नम्बर चिज के छ भनेदेखि यो जुन यहाँको जो अर्थतन्त्रको जुन अहिलेको चालु खर्चको खाली लाग्दो अवस्था बढ्दो र अनि के छ भनेदेखि पुँजीगत खर्च हुँदै नहुने अवस्था छ, उसलाई सम्झाएर तिमीले चाहिँ के भन्छ चालुगत खर्च घटाउनको लागि तिमी कोसिस गर र पुँजीगत खर्च बढाऊ, त्यसले गर्दाखेरि अर्थतन्त्रलाई गतिशील बनाउँछ भन्ने तेस्रो कुरा। चौथो कुरा, यो जुन ब्याङ्क सेक्टरहरूमा चाहिँ जुन सरकार, उद्योगी र ब्याङ्कको बिचमा कोअर्डिनेसन नभएर पैसा थुप्रिरहेको छ, लगानी छैन, लगानी छैन, उद्योगीहरूले लगानी लिएका छैन, यसलाई चाहिँ कसरी बिस्तारै सहजीकरण गर्ने, यी सबै कुराहरूले गर्दा एउटा औद्योगिक क्षेत्रमा पाँचौँ कुरा सबभन्दा यो जुन जङ्गली राज राणाकालको जस्तो, राणाकालमा के हुन्थ्यो भनेदेखि तपाईँलाई एउटा भन्छु, सुन्नु होला अलिकति। एउटा श्री तीन शमशेरले एउटा उहाँ पठायो, बडा उसमा चाहिँ बडा हाकिम गरेर धनकुटा पठायो, एउटा उदाहरण भन्नुहोस्। त्यो गरेर त्यो के गर्थ्यो भनेदेखि सबै गाउँभरि चाहिँ यसले धनकुटा पठायो, धनकुटा पठाएपछि चाहिँ गाउँभरि त्यसले सबैको सोहोरेर चाहिँ घुस खाएर चाहिँ पैसा लिएर आयो। पैसा कहाँ जम्मा भयो? बडा हाकिमको जम्मा भयो। अनि राणा बडा आदर्श बन्थ्यो र के अरे फलानु बडा हाकिमले यति घुस खाएकोले सर्वस्व हरण गरिएको छ भन्दाखेरि कहाँबाट पैसा आयो? त्यो गाउँलेको पैसा त्यहाँ आयो कि होइन? अहिले यस्तै सिस्टम छ, बजारबाट सामान छोड्ने, आफू अनुगमन नगर्ने, सरकार नियम कानुन बढाउने, अनि एउटा व्यापारी कहाँ गएर डन्डा चलाएर र राजस्व असुल गर्छ। एउटा व्यापारीका कुनै पनि पसो यो निकाय राजस्वको अनुसन्धान गर्ने अथवा गर्ने आयो भने त्यो व्यापारी जीवनभर सकियो। त्यसलाई
अब यहाँले अहिलेको परिवेशको तितो यथार्थ दृष्टान्त प्रस्तुत गर्नुभयो। हुन त अब यहाँ सटिक रूपमा कुरा राख्ने गर्नुहुन्छ, मनमा भएका जति पनि गुनासा र व्यथाहरू छ त्यसलाई पोख्ने गर्नुहुन्छ र यो कुराकानीको करिब करिब अन्त्यमा पनि हामी आइसकेका छौँ। मधेस प्रदेशको एकमात्र महानगर वीरगन्ज, मुलुकको प्रवेशद्वार वीरगन्ज कुन अवस्थामा देख्नुहुन्छ त अहिले? अझ के भइदिए अझ परिमार्जित र स्तरीकरण हुन्थ्यो वीरगन्जको जस्तो लाग्छ?
वीरगन्जको दुईवटा कुरा छ। हामी वीरगन्जको नेतृत्व के भनेदेखि सक्षम भइदिएदेखि, राम्रो भइदिएदेखि र सुशासन दिएदेखि, पारदर्शी शासन दिएदेखि अझ राम्रो हुन्थ्यो। र वीरगन्जको कुरा गर्नुहुन्छ भनेदेखि मैले कुरा गर्नु परेन, डाटाले गरेर 6वटा नगरपालिकामा सबभन्दा अन्तिम छैटौँ भयो। वीरगन्जको अवस्था के छ? एउटा कुरा के भन्नु भनेदेखि यहाँ जुन हामीले अपेक्षा गरेका थियौँ वीरगन्जको चाहिँ नेतृत्वले जुन सुशासन दिन्छ, जुन विकास दिन्छ, जुन राम्रोपन दिन्छ भनेपछि त्यो प्राप्त गर्ने चाहिँ त्यो प्राप्त भएको पाइनँ, मैले पाइनँ भनेर मैले बुझिनँ कि भनेर म अलमल लिएर हेरेँ, मैले होइन, डाटैले पाएन, सरकारको मूल्याङ्कनले पाएन। 6 महानगरपालिका छैटौँ हुने भनेको राम्रो हो, राम्रो नम्बर आयो, आउनु पर्दैन, वीरगन्जमा के कमी छ, आउनु गर्नु पर्यो। त्यस कारण के छ भने यस्तो नहोस्, वीरगन्जको नेतृत्व सक्षम होस् र सम्पूर्ण वीरगन्जलाई चाहिँ एकबद्ध गरेर विकासमा, सबैमा, उद्योगमा, विकासमा, व्यवसायमा, शिक्षामा, स्वास्थ्यमा चाहिँ यसको लिड गरोस् र के भन्छ पारदर्शी शासन दियोस्, सुशासन दियोस् भन्ने मेरो अपेक्षा छ। त्यही हुनुपर्छ र त्यो नभइकन सुख पनि छैन।
अब यो कुराकानीबाट बिदा माग्ने क्रममा यो पाको उमेरमा पनि निकै नै टिपटप हुनुहुन्छ, यस पछाडिको कुनै कारण?
केही कारण छैन। के छ भने म के टिपटप हुनु उज्जवल बाबु, म 26 वर्ष भयो सुगर लागेको, म सुगरको रोगी हुँ। रोगी भने ठुलो रोगी होइन, सुगर पीडित हुँ म। गएर सुगरले गर्दाखेरि मलाई के गरिदियो भनेदेखि खाने, बस्ने, हिँड्ने सबै कुराहरू रुटिनमा ल्याइदियो। रुटिनमा बस्दछु, रुटिनमा काम गर्दछु, आफ्नो एक्सर्साइज गर्छु, आफ्नो खानकीहरू त्यसै गर्छु। र सबभन्दा ठुलो कुरा काममा नियम, एकदम नियमबद्ध जीवनबद्ध, सबैभन्दा ठुलो खाली बस्न इच्छा गर्दिनँ, केही न केही काम गरिरहनुपर्छ भन्ने मान्दछु।
नियमबद्ध जीवन पद्धति, सक्रियता रहिरहनुपर्छ।
सक्रियता, लाइफ भनेको खोलाको पानी हो। तपाईँ एउटै मात्रै धेरै मन्त्र नसुन्नुहोस्। लाइफ भनेको खोलाको पानी हो। खोलाको पानी उगाउनु भयो भने तिर्खा मेट्छ, छोडिदिनु भयो भने बगाउँछ। मैले त्यत्तिकै आज अल्छी गरेर बसेँ भने मेरो लाइफ गयो, पानी बगेर गयो, मेरो उमेर बगेर गयो। त्यसमा केही तपाईँसँगै आएर बोलेँ, केही न केही क्रिएट गर्ने, मैले तिर्खा मेटेँ, पानी हो। लाइफ भनेको योदेखि बाहेक केही पनि होइन। मैले चाहिँ दोस्रो सिद्धान्त मानेको छु लाइफ।
निकै मर्मस्पर्शी वाक्य यहाँले सेयर गर्नुभयो र हामीसँग खुला रूपमा प्रस्तुत भएर कुराकानी गर्नुभयो। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद उज्जवल बाबु, तपाईँले पनि मलाई मौका दिनुभयो यो मेरो कुरा भन्नलाई।
धन्यवाद। आदरणीय दर्शक महानुभाव, कार्यक्रम चर्चा परिचर्चाको आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष जो 69 वर्षको हुनुहुन्छ हरि गौतमजीसँग, र उहाँसँगको कुराकानीबाट बिदा माग्ने क्रममा टिभी रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद व्यक्त गर्दै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।